यहाँहरू सम्पूर्णको ध्यान आकर्षण गर्न चाहन्छु। र आज हामी धरान 10K रन 13औं नेवा च्यारिटीको पत्रकार सम्मेलनमा छौँ र आजको यस पत्रकार सम्मेलनको अध्यक्षता ग्रहण गरिदिनुको लागि म धरान रनका अध्यक्ष रमु राईजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते सबैलाई।
यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि म धरान रनका उपाध्यक्ष सबिन तामाङजीलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि धरान रनका वरिष्ठ सल्लाहकार लोक लिम्बूजीलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि धरान रनका सल्लाहकार वरिष्ठ सल्लाहकार युगल लिम्बूजीलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि धरान रनका सदस्य एलिस लिम्बूजीलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि पत्रकार महासङ्घ सुनसरीका पूर्व अध्यक्ष जनक ऋषि राईज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सब विभिन्न मिडिया हाउसबाट आउनुभएका पत्रकारज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र म ढिला नगरिकन आजको म यस पत्रकार सम्मेलनको प्रेस विज्ञप्ति म पढ्न गइरहेको छु र यो वितरण गरिदिनुको लागि हाम्रो भोलिन्टियरलाई म अनुरोध गर्न चाहन्छु। आजको पत्रकार सम्मेलनको प्रेस विज्ञप्ति पढ्न गइरहेको छु र म वाचन गर्न गइरहेको छु। धरान 10K 13औं नेवा च्यारिटी 2081 शिक्षाको निम्ति च्यारिटी दौड पत्रकार सम्मेलन। आदरणीय पत्रकारज्यूहरू, धरान रन समूह हरेक उमेर समूहका महिला तथा पुरुषहरूको शारीरिक तथा मानसिक पक्षको विकास तथा सफलताको लागि दौडको माध्यमद्वारा निरोगी एवं स्वस्थ बनाउने उद्देश्यले दर्ता गरेको संस्था हो। यस धरान रन समूहको आयोजनामा यही फागुन 10 गते शनिबार 22 फेब्रुअरी 2025 का दिन भानुचोकबाट बिहान ठिक 7:30 बजे धरान 10K रन 13औं नेवा च्यारिटी 2081 दौड प्रतियोगिता हुने सगौरव यहाँहरूलाई जानकारी गर्न चाहन्छु। धरान रन समूह 13औं वर्ष पुरा भएको गौरवमय अवसरमा धरान 10K रन प्रतियोगिता विगतभन्दा फरक र भव्य रूपले नेपालकै धेरै धावक धाविकाको सहभागी हुने जानकारी यहाँहरूलाई म गराउन चाहन्छु। देश पनि हुने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र यस प्रतियोगिता सम्बन्धी केही जानकारीहरू यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यस संस्करण दौड प्रतियोगितामा धावक धाविकाको निम्ति चिप टाइमिङ सिस्टम प्रयोग गरिनेछ। प्रत्येक धावक धाविकाको जुत्तामा लगाइने यस चिप टाइमिङ सिस्टमबाट सही दौड समय मापन गरिने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। दर्ताको निम्ति धरान रन समूहको वेबसाइट www.dharanrun.org.np मा गएर दर्ताको प्रक्रिया पुरा गरी ई सेवाबाट शुल्क भुक्तान गर्नुपर्नेछ। साथै धरान रन कार्यालय भानुचोकबाट पनि यहाँहरूले धरान रनको फर्म भर्न सक्नुहुनेछ। विद्यार्थीहरूको समूहको लागि दर्ता 400 शुल्क तोकिएको छ भने अन्य समूहको लागि माघ 30 गतेसम्म 500 रहनेछौँ र सोभन्दा पछि माघपछि तपाईँको 700 दर्ता रहने पनि यहाँहरूलाई जानकारी गर्न चाहन्छु। र फागुन 1 गतेदेखि पूर्ण रूपमा हाम्रो धरान रनको फर्म चाहिँ क्लोज हुने पनि यहाँहरूलाई जानकारी गर्न चाहन्छु। प्रतियोगितामा 16देखि 39सम्मको समूहलाई ओपन समूह रहेको छ र उहाँहरूको प्रथम, दोस्रो र तृतीय हुने विजयी धावक धाविकाहरूको लागि महिला पुरुष गरेर दुवैलाई 60,000, 40,000, 30,000 दिने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। 12 वर्ष मुनिका अन्डर 12 समूहका प्रथम, दोस्रो, तेस्रो हुने विजयी महिला तथा पुरुषलाई पुरस्कार राशि 7,000, 5,000 र 3,000 दिइने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। 12 वर्षदेखि 15 वर्षसम्मभित्रकालाई अन्डर 16 समूहमा क्याटेगोरी गरिएको छ र उहाँहरूको पनि महिला पुरुष गरेर 7,000, 5,000, 3,000 दिइने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र 40 वर्षदेखि 49सम्मको समूहलाई भेटरन उमेर समूहकोलाई भेटरनमा हामीले भेटरन समूहमा क्याटेगोराइज गरेका छौँ र उहाँहरूको पनि प्राइज प्रथम, दोस्रो, तेस्रो महिला पुरुष गरेर 10,000, 7,000, 5,000 दिने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसपालि नयाँ हामीले मिड भेटरन भनेर थपेका छौँ। 49देखि 59सम्मको एज क्याटेगोरीलाई चाहिँ मिड भेटरनमा हामीले समूह गरेका छौँ र उहाँको महिला पुरुष गरेर 7,000, 5,000, 3,000 पुरस्कार पनि उहाँहरूलाई दिनेछ। र 60 वर्षभन्दा माथिको उमेर समूहकोलाई सुपर भेटरनमा हामीले क्याटेगोरी गरेका छौँ र उहाँहरूको विजय महिला र पुरुष गरेर हामीले प्रथम र दोस्रो मात्रै राखेका छौँ र उहाँहरूलाई 5-5 हजार पनि दिइनेछ। साथै धरान रनका स्थानीय धावक धाविकाहरूलाई स्थानीय लोकल रनर्सहरूलाई पनि प्रोत्साहन स्वरूप पुरस्कार दिइनेछ र विलचेयरका पनि विलचेयर रेस पनि गराइने र उहाँहरूलाई पुरस्कार दिने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र सहभागी सबैलाई टी सर्ट उपलब्ध गराइनका साथै दौड पुरा गर्ने सम्पूर्ण धावक धाविकालाई आकर्षक मेडल, जुस आदि प्रदान गरिनेछ। धरान समूहको मातहतमा रहेको नेवा च्यारिटीबाट स्थापना गरिएको नेवा एजुकेसन फन्ड अन्तर्गत सामुदायिक विद्यालयमा पढ्ने 13 जना विद्यार्थीहरूलाई जेलदार छात्रवृत्ति निरन्तर हामीले दिइनेछ। र वातावरण स्वच्छ र सफा राख्ने यस प्रतियोगिता अवधिभर प्लास्टिकजन्य बोतल, ग्लास आदि प्रयोगमा न्यूनीकरण गरिने पनि यहाँलाई जानकारी गराउन चाहन्छु। सदा झैँ यस च्यारिटी रन प्रतियोगितामा खेलकुद तथा समाजमा योगदान पुर्याउने व्यक्तिलाई धरान रन समूहबाट कार्यक्रममा सम्मान गरिने पनि यहाँलाई जानकारी गराउन चाहन्छु। धरानको गौरव र पर्यटनीय प्रवर्धन विकासको अभियानसँग जोडिएको धरान रनको कार्यक्रम अवधि बिहान 6 बजेदेखि 9 बजेसम्म सम्पूर्ण धरानवासी सरकारवाला, टोल सुधार समिति, सङ्घ संस्थाहरूको सहयोग सहकार्यबाट यस कार्यक्रम सम्पन्न गरिने हुँदा सम्पूर्ण धरानवासीहरूमा कार्यक्रम समय र दौड रुटमा सवारी साधन नचलाई अथवा डाइभर्जन रुट प्रयोग गरी सहयोग गरिदिनु हुन धरान रन समूह हार्दिक अपिल गरिएको यस पत्रकार सम्मेलनबाट अवगत गराउन चाहन्छु। अध्यक्ष रघु राई, धरान रन समूह, धन्यवाद। र यहाँहरूलाई म फ्लोर ओपन भए पनि जानकारी गराउन चाहन्छु।
अपाङ्ग जस्तो हाम्रो स्पाइनल इन्जुरी हुने विशेष धावकहरूलाई चाहिँ उहाँहरूलाई हामीले एउटा प्रोत्साहन स्वरूप गर्ने हो। यो चाहिँ 5,000, 3,000, 2,000 छ क्यास प्राइजेस। यसको चाहिँ 7,000, 5,000, 2,000 छ र महिला पुरुषमा उहाँहरूको चाहिँ एराउन्ड 1 किलोमिटरको मात्रै एउटा प्रोत्साहन स्वरूप विलचेयर रेस हुन्छ। र अर्को कुरा यो हाम्रो यसपालिको गेस्टहरूमा हाम्रो सेलिब्रिटी गेस्टहरू चाहिँ अहिलेसम्म फिक्स भएको छैन, किनभने जहिले पनि हामी यो 0 आवरमै हामीले जहिले पनि यसको फाइनलाइज गर्छौँ, किनभने उहाँहरू पनि बिजी हुन्छ र एउटा च्यारिटी वर्कको लागि आउनुहुन्छ। र हामीले एक दुईजना अलिक चर्चित अनुहारहरू जुन चाहिँ समाजलाई एउटा व्यक्तित्वहरूलाई हामीले बोलाउने प्रयास गरिरहेछौँ, त्यो चाहिँ अब हाम्रो फाइनल प्रेस मिटमा चाहिँ हाम्रो फेरि अब इभेन्टको अघिल्लो हप्ता फाइनल प्रेस मिट हुन्छ, त्यतिखेर चाहिँ हामीले तपाईँहरूलाई उहाँहरूको नामहरू सार्वजनिक अथवा खुलाउनेछौँ। तपाईँहरूको केही यसमा हुन त हाम्रो यो धरान 10K रनको विगतको जस्तै छ, तर एक दुईवटा हामीले चेन्जेसहरू गरेको छु। जस्तो चेन्जेसहरूमा के छ भने यसपालि हामीले भ्याटरन समूहमा हाम्रो पहिला दुईवटा समूह मात्रै क्याटेगोरिज थियो, भ्याटरन र सुपर भ्याटरन भन्ने। भ्याटरन भनेको 40देखि हामीले 40 इयर्स ओल्डदेखि हामीले 59सम्म चाहिँ भ्याटरन समूह भन्थ्यौँ, तर यसलाई हामीले यसपालि डिभाइड गरेर 40देखि 49सम्म र 50देखि 59 59सम्म भन्दा त दुईवटा गरेको छौँ। पहिला भ्याटरनलाई दुई टुक्रा बनाएको छौँ, किनभने 40 वर्षको उमेरको रनर्सहरूले चाहिँ 55सँग उहाँले सजिलै जित्छ भन्ने एउटा भयो र इन्टरनेसनल रनमा पनि 10 इयर्सको चाहिँ डिफ्रेन्स हुन्छ कि एज क्याटेगोरीमा, त्यही भएर हामीले चाहिँ मिड भ्याटरन भनेर एउटा नयाँ क्याटेगोरी गरेको छौँ। यो चाहिँ एउटा हाम्रो भ्याटरनहरूलाई चाहिँ अलिकति सहुलियत होस्, उहाँहरूलाई पनि 40 वर्षकोसँग चाहिँ दौडिनु पर्दा उहाँले प्रतिस्पर्धा नगरोस् भनेर चाहिँ उहाँहरूलाई चाहिँ नयाँ क्याटेगोरी हामीले तपाईँहरूलाई यो जानकारी गरेँ र उहाँहरूलाई पनि हामी क्यास प्राइजेसहरू राखेको छौँ। र लास्ट इयरभन्दा पनि यसपालि हामीले क्यास प्राइजमा वृद्धि गरेको छौँ। भ्याटरनमा हामीले 10,000, 7,000, 500, 5,000 राखेको छौँ। यो चाहिँ हाम्रो पहिलो वर्षभन्दा लगभग 10-15 हजार धेरै हामीले क्यास प्राइजेसहरू भ्याटरनलाई पनि हामीले प्रोत्साहन स्वरूप हामीले उहाँहरूलाई यसपालिको क्यास प्राइजमा भ्याटरन समूहमा हामीले वृद्धि गरेको मैले जानकारी गरेको छु।
सहभागी चाहिँ कति हुने योपल्ट?
सहभागी हाम्रो यसपालि 4,000, लगभग 4,000को हामीले टार्गेट गरेको छौँ, त्यहाँदेखि माथि पनि हुनसक्छ। तर पनि अब हाम्रो यो हेल्थ एन्ड सेफ्टीको एउटा हामीले मध्यनजर गरेर हामीले यसलाई चाहिँ धेरै मात्रामा चाहिँ कुदाउनु भन्दा नि हेल्थ एन्ड सेफ्टी गरेर ठिक्क मात्रामा कुदाउने हामीले सोचेका छौँ। यसपालि हामीले 4,000देखि माथि हुन्छ होला यसपालि हाम्रो।
त्यो रुटको विषयमा भन्दैन, अघि भन्दै हुनुहुन्थ्यो नि।
रुटको विषयमा चाहिँ हामी पहिलाकै लास्ट इयरको रुटलाई हामीले अप्नाएको छौँ। जस्ट एज लाइक अब तपाईँको बिहान हाम्रो रिपोर्टिङ टाइम भनेको 6 o'clock हुन्छ पुतली लाइनमा र 6 o'clockमा रिपोर्टिङ भएपछि 7:30मा चाहिँ हाम्रो रन सुरु हुन्छ। एकुरेट 7:30मा, कुनै ढिलाइ हुँदैन। तपाईँले थाहै होला धरान रनको हाम्रो टाइमिङ भनेको 7:30मा हाम्रो रन सुरु हुन्छ र 7:30बाट चाहिँ हामी रन चाहिँ पुतली लाइनबाट सुरु भएर यही देशी लाइन हुँदै माथि तपाईँको पुरानो बजार, त्यसपछि हामी पिण्डेश्वरी मन्दिर, त्यहाँबाट हामी विजयपुर चोक, विजयपुर चोकबाट ओह्रालो हुँदै हामी हात्तीसार क्याम्पस हुँदै हामी रेड क्रस, रेड क्रसबाट हामी उकालो लागेर हामी माथि अमरहाट, अमरहाटको कबड हल, कबड हलबाट तल झरेर हामी जिरो पोइन्ट, जिरो पोइन्टबाट फेरि हामी पश्चिम जानकी चोक, जानकी चोकबाट स्टुडियोको लाइन हुँदै हामी गणेश चोक हुँदै हामी तल स्वास्तिक चोक पानी ट्याङ्कीमा पुग्छौँ। त्यहाँबाट हामी कल्याण चोक हुँदै मङ्गलबारेमा पुग्छौँ। मङ्गलबारेबाट फेरि हामी पूर्व साइड हुँदै बुद्ध चोक आउँछौँ। बुद्ध चोकबाट हामी दुर्गा चोक, दुर्गा चोक हुँदै रमाइलो चोक हुँदै अन्तिममा हामी पुतली लाइनमै हाम्रो कार्यक्रमको हाम्रो दौड चाहिँ सकिन्छ। र साथै ल यसको बारेमा चाहिँ हाम्रो पहिलादेखि स्थापनाकालदेखि हाम्रो सबै म्यानेजमेन्टहरूले लोक सरले उत्तर दिनु होला प्लिज।
यहाँ सम्पूर्णलाई धन्यवाद। यो अहिले तपाईँको प्रश्नमा हामीले हेरिरहेछौँ, यो अलिक समस्या देखेको चाहिँ के छ भने यो अमरहाटतिर चाहिँ भर्खर त्यो बिल्डअप भएर आइरहेछ, हामीले त्यसमा पटक पटक त्यहाँनिर गएर हेरि पनि रहेछौँ होइन। अब त्यतिन्जेलसम्म चाहिँ अलिकति त्यो बाटो क्लियर हुन्छ कि भन्ने चाहिँ हो, तथापि त्यो भएन भने पनि हामीले त्यसमा चाहिँ साधारण अब एउटा भोलिन्टियर लगाएर भए पनि अब त्यहाँ वार्ड अध्यक्षहरूसँग समन्वय गरेर भए पनि त्यो अलिकति बाटो क्लियर गर्छौँ होला। अरू त अब यो पिनेश्वरीदेखि माथि जाने बाटो अलिअलि त्यहाँ पनि समस्या छ त्यहाँ भने, तर त्यो त्यतिन्जेलसम्म सकिन्छ भन्ने कुराहरू आइरहेछ। त्यहाँदेखि उता त धेरै रुटहरू क्लियर नै छ। धन्यवाद।
म सर्वप्रथम त हाम्रो नवनिर्वाचित हाम्रो सन्तोष सर अध्यक्षको निर्वाचित हुनुभएकोमा धरान समूहबाट फेरि पनि ढिलो भए पनि शुभकामना दिन चाहन्छु सम्पूर्ण तपाईँहरूको टिमलाई। र अर्को कुरा चाहिँ के छ भने अब यो धरान रनको बारेमा हामीले भन्नुपर्दाखेरि यो टोटल हामीले यो शिक्षाको निम्ति च्यारिटी दौड भनिरहेछौँ। यो हामीले के बुझ्नु पर्यो भने विगत पहिलो संस्करणदेखि हामीले बालबालिका महिलाहरूको लागि चाहिँ स्वास्थ्य उपचारमा हामीले खर्च गर्दै आएको हो र हाम्रो यो 7औं 8औं संस्करणदेखि चाहिँ हामीले यसलाई चाहिँ हाम्रो जति पनि च्यारिटी वर्कको काम चाहिँ हामीले चाहिँ एजुकेसनमा हामीले डाइभर्ट गरेका छौँ। र एजुकेसन डाइभर्ट गर्नुभन्दा जति पनि वर्ष हामीले उठेको संस्करणबाट उठेको पैसाहरू जम्मा गर्दै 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 अहिले हामी यो 13औं संस्करण 12औं संस्करणसम्म चाहिँ हामीले एउटा हामीले अक्षय कोष खडा गरेछौँ, जसलाई चाहिँ हामी नेवा एजुकेसन फन्ड भन्छौँ। नेवा एजुकेसन फन्ड भनेको चाहिँ हाम्रो संस्थापक सन्तोष राईको छोरी नेवा राईको नाममा चाहिँ हामीले एउटा नानीहरूको लागि चाहिँ हामीले छात्रवृत्ति सञ्चालन गरिरहेछौँ। त्यही सञ्चालन गरेको अनुरूप चाहिँ हामीले अहिले धरानभरिका विद्यालयका हामीले निम्न परिवारका विद्यालय, निम्न परिवारका र जो जेएनदार छ उहाँहरूलाई हामीले वर्षौनी हाम्रो अक्षय कोषको पैसाबाट चाहिँ हामीले ब्याजबाट चाहिँ उहाँहरूलाई हामीले छात्रवृत्ति अन्तर्गत कापी कलम 100 लुगादेखि लिएर हामीले प्रदान गरिरहेछौँ। त्यही हाम्रो एजुकेसन फन्डलाई हामीले यो अभियानलाई पनि अझै अगाडि बढाउने हामीले सोचेको छौँ। र मैले तपाईँहरूलाई भन्नै पर्छ अहिले हाम्रो 13औं संस्करण पनि हो है, यहाँ 13औं संस्करणमा धेरै जोडिएको छ, 13औं संस्करण पनि हो र हाम्रो अहिले अक्षय कोषमा 13 लाख रुपियाँ हाम्रो छ। अहिले हाम्रो त्यो फिक्स डिपोजिटमा 13 लाख छ, विद्यार्थी पनि 13जना छ अहिले हामीले पढाइरहेको। यो चाहिँ अलिकति संयोग परेछ। र यो हाम्रो यसपालिको रन पनि एउटा स्वास्थ्य र शिक्षाप्रति नै समर्पित रहनेछ। अब यो पत्रकार सम्मेलन अनुसार म सम्पूर्ण अब देश विदेशबाट हेर्ने हाम्रो धावक धाविका शुभचिन्तकहरूलाई म के भन्न चाहन्छु भने हाम्रो अनलाइन फर्म र अफलाइन फर्म अलरेडी ओपन भइसकेको छ र अलिक ढिलो भयो यो प्रेस मिट हुनु, तर पनि हाम्रो अनलाइन फर्म र हाम्रो एराउन्ड 30-40% जति चाहिँ हामीले फर्महरू भरिसकेको छौँ, हाम्रो टार्गेट रिच भइसकेको छ। चाँडोभन्दा चाँडो फर्म भरिदिनु होला।
र अर्को कुरा, यो हाम्रो रन धरानमा धरान 10 धरान सरी हाम्रो यो फागुन 10 गते हुँदैछ र इङ्ग्लिसमा फेब्रुअरी 22। धरानमा मात्रै नभएर देश विदेशमा दौडिँदैछ। यसलाई कसरी बुझौँ भन्दा यो हामीले भर्चुअल रन पनि गर्न गइरहेको छौँ। यहाँ हामीले टिप्ने बिर्सेछौँ। संसारभरिमा जति पनि रन हुने रनर्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो दिन अथवा त्यो दिनको अघिल्लो दिन अथवा पछिल्लो दिन 3 दिनभित्र जो जसले 10 किलोमिटर रन गर्नुहुन्छ यसलाई चाहिँ हामी भर्चुअल रन भनेर तपाईँहरूलाई हामीले लास्ट इयरदेखि सुरु गरेको हो। जो जसले त्यहाँ 10 किलोमिटर रन गरेर र दर्ता गर्नुपर्छ, तपाईँहरूले दर्ता गरेपछि तपाईँहरूले 10 किलोमिटर रन गरेपछि उहाँहरूले रन एप्सबाट हामीलाई फोटो, हामीलाई उहाँको सबुत पेस गर्नुभयो भने पछि उहाँहरूलाई हामीले मायाको चिन्ह अथवा उहाँहरूलाई टी सर्ट मेडल हामी प्रदान गर्छौँ। यो चाहिँ कसो भन्दा एउटा कति हाम्रो रनर्सहरू विदेशमा हुनुहुन्छ, कति सुपरिचित हुनुहुन्छ, उहाँ पनि हामीसँग जोडिन चाहनुहुनेहरूलाई चाहिँ हामीले भर्चुअल रनको पनि क्याटेगोरिज राखेको छौँ, तपाईँ त्यहाँबाट पनि जोड्न सक्नुहुनेछ। र अब लगभग हाम्रो कुराहरू यति नै हो। यसपालि पनि हामीले टाइमिङ चिप सिस्टम भन्ने प्रयोगमा लिएको छौँ। अब हामीले सगौरव भनेको छौँ। अब धरान रनले नेपालमा पहिलोपल्ट हामीले टाइमिङ चिप सिस्टमहरू हामीले प्रयोगमा लिएको छौँ। यो दौड प्रतियोगितामा, अरू विधामा म त्यति विज्ञ छुइनँ, दौड विधामा चाहिँ पहिलोपल्ट हामीले टाइमिङ चिप सिस्टम जो चाहिँ हाम्रो आफ्नै एउटा इक्विपमेन्टहरू छ, टिम छ, उहाँले चाहिँ टाइमिङ सिस्टम पनि हामीले लिएको छौँ। जस मार्फत चाहिँ सम्पूर्ण रनर्सहरूको चाहिँ एट that time तपाईँहरूले एट that time त्यही समयमा तपाईँहरूले चाहिँ कति दौड कुद्नुभयो, कति दौडमा कति समय पार गर्नुभयो, को को विनर हुनुभयो भने हामी विदिन आधी घन्टामा तपाईँलाई वेबसाइटको मार्फत त्यही इभेन्टकै दिनमा तपाईँहरूलाई हामीले रिजल्टिङ गर्न सक्षम हुनेछौँ, जसरी लाइभ हामीले गर्नेछौँ। यसको लागि चाहिँ यो नौलो प्रवृत्ति हो नेपालको लागि र हामीले यो चाहिँ लास्ट इयर 2 वर्षदेखि सुरुवात गरेको, अहिले पनि यो पालि पनि तपाईँलाई मैले यो पनि यो टाइमिङ चिप सिस्टम पनि प्रयोगमा ल्याउँदै सुरु त्यही अभियानलाई अगाडि बढाएको मैले जानकारी गरेँ। र अर्को कुरा, अब धरान भनेको स्वच्छ सफा सिटी। यसमा चाहिँ अब हामी जहिले पनि इभेन्टलाई छिटो छरितो गर्ने र एउटा क्लिन देखाउने हाम्रो अभियान हो। र यसमा हामीले जहिले पनि जति सक्दो अब टोटल्ली चाहिँ होइन, तर पनि प्लास्टिक जन्य बोतल गिलासहरूमा चाहिँ हामी न्यूनीकरण गर्ने हामी जहिले प्रयास गरेका हुन्छौँ। यसलाई हामीले फेरि तपाईँले टोटल्ली प्लास्टिक युज गर्नुहुन्छ भन्नु नसकाएर, किनभने हरेक कुरामा प्लास्टिक युज हुन्छ, तर पनि हामीले ग्लासहरू, प्लास्टिकका ग्लासहरूदेखि लिएर धेरै कुराहरू फ्ल्याक्सहरूमा पनि हामीले धेरै न्यूनीकरण गरिरहेछौँ। यसलाई चाहिँ प्लास्टिक फ्री नै चाहिँ नभनौँ होला, तर प्लास्टिकहरूलाई चाहिँ थोरै मात्रामा, फोहोरहरूलाई चाहिँ थोरै मात्रामा हामीले कम्ती प्रयोगमा ल्याउने भन्ने हामीले कोसिसमा छौँ र यसपालि नि यो कोसिसलाई जारी गर्छौँ। Will try to less plastic use है यो इभेन्टको लागि। र हामीले यसपालि सम्पूर्ण रनर्सहरूलाई टी सर्टहरू प्रदान गरिरहेछौँ र मेडलहरू पनि, र बालबच्चाहरूलाई हामीले बिस्किटहरूदेखि जुसहरू सम्पूर्ण हामीले तपाईँलाई प्रदान गर्दैछौँ। र मेरो भनाइको अन्तमा चाहिँ अब कुनै पनि कार्यक्रमलाई भव्य रूप र सभ्य रूपमा सम्पन्न गर्न लागि सम्पूर्णको हातहरू हुन्छ, भोलिन्टियरदेखि लिएर सम्पूर्ण यो सेक्युरिटीदेखि लिएर हेल्थ एन्ड सेफ्टीदेखि लिएर र धराने जनताहरूको पनि ठुलो हात हुन्छ, हामीलाई साथ सहयोग दिइरहेछ। हामी चाहिँ के भन्छौँ भने मैले पनि एक दुईवटा म्याराथनहरू, इन्डियाका म्याराथनहरू हेरेको छु है, तर हामी चाहिँ कहिले पनि जिरो ट्राफिक चाहिँ गर्नु सकेका छैनौँ हाम्रो इभेन्टको लागि। यो चाहिँ मैले पत्रकार यो सम्मेलनबाट सम्पूर्णलाई मैले आग्रह गरेँ, मेरो एउटा अनुरोध धरान रन समूहबाट, हाम्रो यो धरान 10K रन हुने फागुन 10 गते चाहिँ प्लिज सम्पूर्ण धरानेवासीहरूले ट्राफिक हाम्रो रुटमा ट्राफिक जिरो ट्राफिक गर्नु सकिँदैन, किनभने हाम्रो पहाडी जिल्ला मधेस जिल्लामा जाने गाडीहरू हुन्छ। तर हाम्रो बिहान 7 बजीदेखि लिएर धेरै पनि चाहिँदैन, 2 घन्टा मात्रै, 7 बजीदेखि 9 बजीसम्म चाहिँ हाम्रो रुटमा चाहिँ सम्पूर्ण धरानीहरूले जो सवारी साधनदेखि लिएर सम्पूर्ण जो जसले त्यो बाटो हिँड्नुहुन्छ उहाँहरूले चाहिँ हाम्रो रुटलाई चाहिँ अलिकति डाइभर्सन गरेर तपाईँहरूले सवारी कुदाइदिनु होला र हाम्रो रुटलाई चाहिँ अलिकति ट्राफिक जिरो गरिदिनुहुन्छ भनेर मैले अनुरोध गरेको छु। हामीले पहिला पनि भनिरहेको कति ठाउँमा हामीलाई अलिकति अप्ठ्यारो सिर्जना हुन्छ, त्यहीमा चाहिँ तपाईँहरूले ट्राफिक जिरो गरिदिनु होला। र हाम्रो रुटमा अघि मैले भनेको रुटमा सम्पूर्ण धरानेवासीहरूले घर घरबाट निक्लेर चियरअप गरिदिनु होला। तर ठाउँ ठाउँमा हाम्रो जातीय सङ्घ संस्थाहरूको झाँकीहरू त हुन्छ नै, तर पनि घर घरमा यो हाम्रो बिहानको 7:30देखि लिएर एराउन्ड 9 बजेसम्म चाहिँ रनर्सहरूलाई चाहिँ चियरअप गरिदिनु भयो भने हाम्रो धरानेहरू कति जोस जागर छ, कति एउटा अतिथिलाई एउटा सत्कार र स्वागत गर्नुमा हामी एउटा पूर्ण रूपमा हामी सम्पूर्ण तयारी छौँ भन्ने कुरा चाहिँ देखाइदिनु होला भन्ने मैले अनुरोध गरेँ। र आज आउनुहुने सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि म धन्यवाद दिन चाहेँ। र तपाईँहरूको केही छ भने यसो केही सल्लाह सुझाव केही क्वेसन छ भने हामी
अब क्लोज गरौँ अनि भनौँ न।
ए ल हुन्छ, धन्यवाद सम्पूर्णलाई। अब म यो कार्यक्रमको सञ्चालक इन्द्रमणि भाइ हाम्रो सचिवज्यूलाई म उहाँको अघि आफ्नै नाम चाहिँ भने जस्तो लाग्यो मलाई। ल धन्यवाद।
र सम्पूर्ण पत्रकारज्यूहरूलाई धन्यवाद। र कार्यक्रमलाई फेरि पनि समापन गरिदिनु हुनको लागि म धरानको अध्यक्ष रमु राईज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक इन्द्रमणि गुरुङ पनि बिदा हुन चाहन्छु। धन्यवाद।
मैले धन्यवाद दिन चाहेँ। अब उहाँ भनेछ अब तपाईँले